दशैंको फूलपाती परिवार, रमाइलो, जमरा र टीका। तर यसपटक फूलपाती केवल परिवारको जमघट मात्र होइन, सिनेमाघरमा इतिहासकै ठूलो फिल्म युद्ध हुँदैछ। एकै दिन तीनवटा बिग बजेट नेपाली फिल्म आउँदैछन्, बलिदान, माइतीघर र हरि बहादुरको जुत्ता। तीनवटै फिल्म फरक स्वाद र फरक दर्शक लक्षित छन्। अब प्रश्न, कसले जित्छ, कुन फिल्म पहिलो रोजाइमा पर्छ? आज हामी यो फूलपाती फिल्म युद्धलाई डिटेलमा तुलना गर्दैछौँ। नमस्कार, म दीपक। कृपया तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सँगै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। यहाँ हामी वर्ल्ड वाइड फिल्मको अपडेट, फेसअप र बक्स अफिस विश्लेषण ल्याउँछौँ। अब सिधै कुरा गरौँ फूलपातीका तीन फिल्मको सिनेम्याटिक कम्पेयर। पहिलो फिल्म रहेको छ बलिदान। यो केवल फिल्म मात्र होइन, यो एक विद्रोह पनि हो। राजनैतिक दमन र शोषण विरुद्ध उठेको आवाज हो। स्टार कास्ट एकदमै बलियो छ। समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापाको दमदार अभिनय रहेको छ। यी कलाकारले आफ्नो अभिनयले दर्शकलाई हलभित्र बाँध्ने क्षमता राख्छन्। निर्देशकमा सन्तोष सेन छन्, जो ठुलो स्केलमा फिल्म बनाउन माहिर छन्। तर बलियो राजनीति र गहिरो कथा भनेकै सधैँ सबैलाई रमाइलो लाग्छ भन्ने छैन। दशैंमा हल्का मनस्थितिमा हल आउने दर्शकलाई फिल्म भारी नपरोस् भन्ने ठुलो चुनौती छ। दोस्रो फिल्म रहेको छ माइतीघर। यो परिवार, सम्बन्ध, स्वाभिमानको कथा हो। धीरज मगर, उपासना ठकुरी, प्रकाश सपुत, माग्ने बुढा र बुद्धि तामाङ। स्टार पावर र भिन्न फ्यान बेस। फिल्ममा आँसु पनि छ, हाँसो पनि। पारिवारिक कथा भएकोले दशैंमा परिवारै हल आउने सम्भावना धेरै रहेको छ। तर खतरा के छ भने स्टार धेरै हुँदा कथा पातलो हुन सक्छ। यदि कथा पातलो भयो भने स्टार सो मात्र बनेर जान सक्छ। तर यदि कथाले हृदय छोयो भने माइतीघर दशैंको भावनात्मक सम्झना पनि बन्न सक्छ। तेस्रो फिल्म रहेको छ हरि बहादुरको जुत्ता। हरिवंश आचार्य, यो नाम सुन्न साथ नै नास्टाल्जिया। पुरानो हरिबहादुर पात्रलाई आधुनिक ट्विस्टमा ल्याइएको छ। सँगै छन् स्वस्तिमा खड्का, प्रियङ्का कार्की, प्रकाश सपुत। निर्देशन दिपेन्द्र के खनालको रहेको छ। उनको विशेषता कथा यथार्थमा जोडिदिने हो। यो फिल्मले पुरानो पुस्तालाई स्मरण गराउँछ र नयाँ पुस्तालाई रमाइलो दिन्छ। दशैंको फेस्टिभल मुडमा हाँसो, रमाइलो र खुसी बाँड्ने फिल्म यही बन्न सक्छ। अब छोटकरीमा तुलना गरौँ। राजनीति र गहिरो मेसेज चाहिन्छ भने बलिदान, आँसु, भावना र पारिवारिक टच चाहिन्छ भने माइतीघर, हाँसो, रमाइलो र हल्का फेस्टिभल फन चाहिन्छ भने हरि बहादुरको जुत्ता। बक्स अफिस हिसाबले हरि बहादुरको जुत्ता मास फ्यामिली अडियन्स तान्ने सम्भावित नम्बर 1। बलिदान सहरिया युवामा स्ट्रङ, तर सबैलाई मनपर्छ भन्ने ग्यारेन्टी छैन। माइतीघर स्थिर कमाई, पारिवारिक दर्शकले लामो समय टिकाउने। फूलपातीमा तीनै फिल्म आफ्नो शक्तिसहित भिड्दैछन्। यसलाई नेपाली फिल्मको टोटल फेसअप भन्न सकिन्छ। अब तपाईँको रोजाइ, फूलपातीमा कुन फिल्म पहिलो दिन हेर्ने? राजनीतिक आवेशसहितको बलिदान, परिवारसँग आँसु मुस्कान बाँड्ने माइतीघर वा हाँसो र रमाइलोले दशैंको माहौल झन् उज्यालो बनाउने हरि बहादुरको जुत्ता? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल, जय नेपाली सिनेमा। एडभान्समा ह्याप्पी दशैं।